6 नम्बर वार्ड, बिराटनगरको 6 नम्बर वार्ड, जो बिराटनगरको मुटु पनि हो, यो वार्ड सधैँ लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि अडिग भएर तपाईहरू उभिनु भएको छ। यसपटक पनि तपाईहरू पक्कै पनि फागुन 21 मा हुन गइरहेको आम निर्वाचनमा अडिग भइकन नेपाली कांग्रेसको रुखसिनामा भोट दिइकन, प्रत्यक्षमा रुखसिना र समानुपातिकमा पनि रुखसिनामा भोट दिइकन तपाईहरूले नेपाली कांग्रेसलाई विजयी गराउनु हुनेछ भन्ने विश्वास लिएको छु। अति नै पिछडिएको क्षेत्र भन्छु वार्डको हिसाबले। झन् यो नहर पारी त तपाईँको गाउँ नै भए पनि गाउँ नै भन्नु पर्यो 6 नम्बर, सहर भन्न पनि सुहाउँदैन कायदाले। तर बिस्तारै बिस्तारै यो 5-7 वर्षमा तपाईँले हेर्नुभयो भने हामीहरूले केही गरिरहेका छौँ, कामहरू भइरहेको छ। तपाईँहरूको घरको अगाडि पिच भएको छैन होला धेरै साथीहरूको घरको अगाडि, तर हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, भन्न चाहन्छौँ, आगामी 5 वर्ष हामीहरूले सरकार चलायौँ भने त्यो सरकार भनेको स्थानीय सरकार पनि हुनुपर्छ, ओडामा पनि नेपाली कांग्रेसको नेतृत्व हुनुपर्छ, पालिकामा पनि नेपाली कांग्रेसको नेतृत्व हुनुपर्छ, प्रदेशमा पनि नेपाली कांग्रेसको नेतृत्व हुनुपर्छ र सङ्घमा पनि नेपाली कांग्रेसको नेतृत्व हुनुपर्छ। तब मात्रै हामीहरूले विकास गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्छु। शेखर कोइराला खै आएको भनेर तपाईँहरू भनिरहनुहुन्छ। म त यहाँ सबै जति पनि साथीहरू हुनुहुन्छ सबै शेखर कोइरालै देखिरहेको छु। तपाईँहरू सबै शेखर कोइराला हो भनेर तपाईँहरू अब टोल टोल घर घर जब जानुहुन्छ त्यसपछि अन्य पार्टीहरूले बुझ्छन् नेपाली कांग्रेस के हो भनिकन।